अब आज एउटा सतहमा पौडौँ, सधैँ चर्चा गर्छु नै मैले, तर अलिकति अलग हुन्छ यो चर्चा, अलिकति फरक हुन्छ यो चर्चा। अहिले विचारकहरूको विचारमा विचारको धेरै चर्चा हुन्छ, तर त्यसको सदुपयोग र प्रयोग भएको चाहिँ म पाउँदिनँ। धेरै गाह्रो छ, धेरै गाह्रो छ। सकारात्मक सोच, सकारात्मक सोच, सकारात्मक सोच, miracles of right thought, miracles of right thought भन्न सजिलो छ। विचारकहरूले पुस्तक लेखेर त्यसमा धेरै पैसा पनि कमाए, तर जीवनमा नउत्रिकन त्यसको कुनै तुक हुँदैन। त्यसकारण विचारको सम्बन्धमा अलिकति भिन्न धारणा राख्छु म भनेर मैले भनेको हुँ। पक्कै पनि विचारको शक्ति हुन्छ, पक्कै पनि सकारात्मक विचारको शक्ति हुन्छ। त्यसकारण खप्तड स्वामीले विचार विज्ञान लेख्नुभयो, साइन्स अफ थट भनेर। बहुत सुन्दर पुस्तक छ। र थुप्रै अन्य विचारकहरू, म सधैँ भन्ने गर्छु, Swett Marden, James Allen, Dale Carnegie, यस्ता विद्वानहरूको जीवनको उत्तरार्ध हेर्नुहोस् तपाईँ, तिनीहरूको जीवनको उत्तरार्ध एकदमै उदासीले भरिएको, स्ट्रेसले भरिएको, एन्जाइटीले भरिएको थियो, किनकि उनीहरूसँग अध्यात्म थिएन। हाम्रो सिगमन्ड फ्रायडले हाम्रो मनलाई तीन भाग लाउनु भयो, कन्सियस माइन्ड, सबकन्सियस माइन्ड र अनकन्सियस माइन्ड भनेर। 10% कन्सियस माइन्ड, मैले आइसबर्गको उदाहरण दिने गर्छु। समुद्रमा तैरिरहेको जुन हिम ढुङ्गा हुन्छ, 10% समुद्रदेखि माथि हुन्छ, 90% समुद्रदेखि तल हुन्छ, समुद्रभित्र हुन्छ। त्यस्तै गरी कन्सियस माइन्ड, हाम्रो जुन यो जागरुक मन हो, यो चाहिँ 10% मात्रै 10%, 90% भित्र छ। र भित्र धेरै नकारात्मकहरू छन्, नकारात्मकताहरू छन्, निगेसन नेगेटिभिटीहरू छ भित्र। त्यसकारण अब हामी आध्यात्मिक पथका यात्रीहरूले सबै मनलाई जगाउनुपर्छ, सबै मन सकारात्मकताले भरिपूर्ण पार्नुपर्छ। त्यसको लागि एउटै उपाय हो ध्यान। तपाईहरू ध्यान गर्नुहुन्छ, हामी ध्यान गर्छौँ, परिणामस्वरूप हामी आफै सकारात्मक हुन्छ, आफै हुन्छ। सकारात्मक चिन्तन आफै आउँछ, नकारात्मक चिन्तनहरू आफै भागेर जान्छ। किनकि हाम्रो स्वभाव प्रेम हो, हाम्रो स्वभाव करुणा हो, हाम्रो स्वभाव दया हो। हामीले प्रयास गर्नै पर्दैन। शक्तिशाली छ विचार पक्कै हो। विज्ञानले के भन्छ, अणुभन्दा परमाणु सूक्ष्म हुन्छ, शक्तिशाली हुन्छ। परमाणुभन्दा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन शक्तिशाली हुन्छ, सूक्ष्म हुन्छ। अणुभन्दा परमाणु, परमाणुभन्दा इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, त्योभन्दा पनि सूक्ष्म र शक्तिशाली हाम्रो विचार हुन्छ। हामीले गरिरहने ज्ञात अज्ञात रूपमा चलिरहेको जुन विचार हो, त्यो विचार चाहिँ असाध्यै शक्तिशाली हुन्छ, पक्कै हो। तर त्यो विचार सकारात्मक तब हुन्छ जब हामी ध्यान गर्छौँ।
अनि त्यो सकारात्मक विचारले हाम्रो जीवन परिवर्तन गर्दैछ, गरिदिन्छ। अहिले हामी हाम्रो आश्रममा यहाँ हामी ध्यान गर्दैछौँ, सबकन्सियस माइन्डको रिप्रोग्रामिङ गर्दैछौँ। भनेको मतलब के हो भने सबकन्सियस माइन्डमा भएको जुन नकारात्मकता छन्, नकारात्मक चिन्तन छ, निगेसन नेगेटिभिटीहरू छ, त्यसको रूपान्तरण गर्ने प्रयास गर्दैछौँ हामीहरू, कोसिस गर्दैछौँ हामी। अनवरत प्रयास चलिरहेको छ। भित्रको मनलाई जगाउने प्रयास हामी गर्दैछौँ, किनकि हामी आध्यात्मिक बाटोमा छौँ। मात्रै भनेर पुग्दैन, मात्रै विचार शक्तिशाली हुन्छ, विचार राम्रो विचार गर्यो भने राम्रो हुन्छ, पक्कै हो कुरा सैद्धान्तिक रूपबाट, तर व्यवहारिक रूपबाट कठिन विषयवस्तु हो। व्यवहारिक रूपबाट जब हामी योगमय जीवनशैलीलाई अवलम्बन गर्दैनौँ, हाम्रो जीवनको राम्रो व्यवस्थापन हुँदैन। जब हामी ध्यानमा डुब्दैनौँ तबसम्म हामी सकारात्मक हुन सक्दैनौँ। खप्तड स्वामी अन्तिम श्वाससम्म सकारात्मक रहेर आफ्नो जीवनको परित्याग गरेका हुन्, किनकि उनीसँग अध्यात्म थियो र पश्चिमी अघि मैले भनेको विचारकहरूसँग अध्यात्म नभएको हुनाले डेल कार्नेगी जस्ता विद्वानले त आत्महत्याको प्रयास गरे जीवनको उत्तरार्धमा, जसको किताब पढेर हजारौं लाखौं मान्छेहरूले सकारात्मक चिन्तन गर्ने प्रयास गरे। ऊ आफ्नै उसको जीवनको उत्तरार्धको स्थिति एकदमै नकारात्मकताले भरिएको थियो। त्यसकारण कुरा गर्न सजिलो छ, तर त्यसलाई व्यवहारमा उतार्न त साँच्चै नै बुझ्नुपर्छ कुरालाई। कुरा बुझ्नु भनेको ध्यान गर्नु हो, अध्यात्ममा डुब्नु हो, सत्सङ्ग गर्नु हो। आज प्रयास गर्यो, भोलि प्रयास गर्यो, गर्दै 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 हामी समग्र रूपेण सकारात्मक हुन सक्छौँ। अनि हाम्रो जिन्दगी सकारात्मकतालाई गन्तव्य बनाएर त्यो दिशातिर बग्दछ। त्यसकारण असाध्यै महत्त्वपूर्ण विषय हो विचार। आज विश्वभरि विचारको विज्ञानले प्राथमिकता पाएको छ, तर सूत्र चाहिँ बुझेको छैन कसैले पनि, सकेकै छैन। नत्र भने आज यो संसारको यो स्थिति हुन्थ्यो। विचारको मर्मलाई, विचारको रहस्यलाई, मिस्ट्रीलाई आज दुनियाँले बुझ्न सकेको भए संसार, यो धराधाम परमधाम हुन्थ्यो। म फेरि दोहोऱ्याएर भन्छु, सकारात्मक चिन्तनको लागि, सकारात्मक विचारको लागि पक्कै पनि हो सकारात्मक विचार शक्तिशाली, असाध्यै महत्त्वपूर्ण पक्कै हो, तर सकारात्मक विचार हुनको लागि निरन्तर, नियमित, अविच्छिन्न ध्यानको धारामा डुब्नुपर्छ, ध्यानको धारामा बग्नुपर्छ। आजलाई यति नै। प्रणाम।